आजभन्दा 7 महिना अगाडिसम्म नेकपा एमाले सरकारमा थियो अनि रासोपा सडकमा थियो। रासोपाले निरन्तर एक वर्षसम्म भनिरह्यो हाम्रो नेतामाथि नेकपा एमाले लगायतका सरकारले चाहिँ राजनीतिक प्रतिशोध साध्यो, तर एमाले सधैँ भनिरह्यो प्रतिशोध होइन, कानुनअनुसार कारवाही गरिएको छ, कानुनअनुसार गएको छ, त्यस कारणले कानुनको पालना गरोस्, चाहे त्यो सदनमा होस् चाहे त्यो सडकमा। अहिले ठ्याक्कै समय फेरिएको छ, रासोपा सरकारमा छ अनि एमाले अहिले सडकमा छ। एमाले अहिले भनिरहेको छ हाम्रो नेतामाथि यानि कि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध भयो, हामी यसको विरुद्धमा लड्छौँ, आन्दोलन गर्छौँ र हाम्रो नेतालाई तुरुन्तै छाडिनुपर्छ। अनि रासोपा भनिरहेको छ होइन, यो त कानुन अनुसार न्यायको सुरुवात भएको, कानुन अनुसार लड्ने कोसिस गर। यो सँगसँगै नेकपा एमाले पछिल्लो केही दिनदेखि बृहत आन्दोलन गर्ने घोषणा गरिरहेको थियो भने आज एमालेको सचिवालय बैठक बसेर 6, 7, 8वटा चाहिँ एउटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ र निर्णय गरेसँगै निर्णयबाट बैठकबाट बाहिर निस्किँदै नेकपा एमालेका नेता महेश बस्नेतले अब एमाले देशमा जेन्जीहरूले भन्दा पनि ठुलो आन्दोलन गरेर देखाउँछ भनेर धम्की दिएको अवस्था छ। यो सँगै आज एमाले गरेको बैठक भनेको चैत 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने भनेर भनिएको छ। यसै गरी दोस्रोमा भनेको चैत 28 गते एमाले पालिकाहरूमा विरोध प्रदर्शन गर्ने भएको, सबै पालिका 753वटा पालिकामा। यसै गरिकन वैशाख 3 गते प्रदेश राजधानीहरूमा प्रदेश प्रदर्शन गर्ने र वैशाख 12 गते राजधानीमा विशाल विरोध प्रदर्शन गर्ने भनेर एमाले यो कार्यक्रम तय गरेको छ। र यसै गरिकन छैठौँ भनेको सरकारद्वारा विद्यार्थी तथा पेसा सङ्गठन सम्बन्धी गरिएका गतिविधिहरूका विषय समेत समेटेर सबै जनसङ्गठनहरूले आआफ्नो ढङ्गले आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै पार्टीद्वारा घोषित आन्दोलनलाई प्रभावकारी बनाउन सहयोग गर्ने भनेको छ। यानि कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेको चाहिँ गैर कानुनी छ, यो चाहिँ कानुन सम्मत छैन, राजनीतिक प्रतिशोधको आधारमा गरिएको हो भनेर नेकपा एमाले निष्कर्ष निकालेको छ भने एमाले अहिले विभिन्न तहतबकाका आफ्ना नेताहरूलाई विभिन्न किसिमका आफ्ना आफ्ना जिम्मेवारीहरू सुम्पिएर चाहिँ राजनीतिक प्रतिशोधको विरुद्धमा हामी उभिनुपर्छ र सडक आन्दोलन गर्नुपर्छ र महेश बस्नेतकै भनाइ सापट्टि लिने हो भने त जेन्जी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन हामी यहाँ गर्छौँ भनेर अहिले एमाले भनिरहेको छ। र खास गरिकन विशेष कुरा चाहिँ के छ भन्दाखेरि पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अदालतले 5 दिनको म्याद थप गरेको छ र ओलीको पक्राउ चाहिँ गैर संवैधानिक हो, होइन, कानुन विपरीत हो भनेर उनकी पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो। सो रिटमा चाहिँ केपी शर्मा ओलीलाई तुरुन्तै रिहाई गर्नुपर्ने निवेदन गरिएको थियो, तर सर्वोच्च अदालतले हिजो सो कुरा चाहिँ इन्कार गरिएको छ। यानि कि ओलीलाई तत्कालै रिहाई गर्नु नपर्ने, बरु केपी शर्मा ओलीलाई किन पक्राउ गरेको त भनेर नेपाल सरकारको नाममा कारण देखाउ आदेश, होइन, नेपाल सरकारले त्यसको जवाफ दिनुपर्ने भनेर आदेश पेश गरेको छ। यो सँगै केपी शर्मा ओली अबको 4 दिन, हिजोकोदेखि 5 दिन, आज अबदेखि 4 दिनसम्म हिरासत बस्ने भएका छन्। तर उनी मृगौलाको बिरामी भएको र अरू पनि विभिन्न रोगहरू भएको कारणले गर्दाखेरि उनलाई टिचिङ अस्पतालको बेड नम्बर 501 मा राखिएको छ र अदालतमा पनि ओलीलाई उपस्थित गराइएको थिएन। भिडियो कन्फरेन्स मार्फत नै अदालत सामु पनि हाजिर हुने चाहिँ केपी शर्मा ओलीलाई सुविधा दिएको थियो भने नेकपा नेपाली काङ्ग्रेसका नेता यानि कि पूर्व गृहमन्त्री रमेश लेखकलाई भने अदालतमा नै उपस्थित गराइएको थियो। दुवैजना विरुद्ध 5 दिन म्याद थप भएको छ र नेकपा एमाले जुन अहिले आन्दोलनको घोषणा गरेको छ, अब यो आन्दोलन कसरी अगाडि बढ्छ, यसले चाहिँ भर्खरै नयाँ बनेको सरकारलाई चाहिँ कुन हिसाबले चाहिँ होइन अझै देशलाई अझै अराजकतामा जान सरकारले के रणनीतिहरू अपनाउँछ, यो कुरा भने हेर्न बाँकी छ। र खास गरिकन जहाँ जहाँ एमालेको आन्दोलन भइरहेको छ त्यहाँ एमाले र एमाले कार्यकर्ता र प्रहरीबीच एकदमै झडप हुने, होइन, हरेक ठाउँमा चाहिँ आन्दोलनकारीहरू घाइते हुने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ दुवै पक्षले एकले अर्कालाई चाहिँ पेलापेल गर्न खोजेको देखिन्छ, तर यो तरिकाले अगाडि हुँदैन। यसलाई चाहिँ एक हिसाबले सही तरिकाले दुवै पक्ष बसेर वार्ता मार्फत र यो कानुन सम्मत सही तरिकाले राज्यले पनि दमन गर्ने होइन र एमाले पनि यसरी आफ्नो शक्ति देखाउनुभन्दा दुवै कुरा चाहिँ कानुन अनुसार न्याय अनुसार जानु नै सबैभन्दा उचित हुन्छ। किनभने हाम्रो देशले यति धेरै ठुलो क्षति बेहोरेको छ, जेन्जी आन्दोलनमा देशका यति धेरै धरोहरहरू जलिसकेको छ। अब फेरि जेन्जी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ भनेपछि आखिर मर्ने भनेको चाहे त्यो प्रहरीपट्टि होस् चाहे आन्दोलनकारीपट्टि, नेपालीहरू नै हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा राम्रो भनेको चाहिँ कानुनी बाटो र शान्तिको बाटो सही हुन्छ होला जस्तो हामीलाई लाग्छ। र यो नै अनुरोध गर्न चाहन्छु हामी पनि सम्पूर्ण नेकपा एमाले कार्यकर्ताहरूलाई र सकेसम्म हामी यो देशको सरकारलाई पनि भन्न चाहन्छौँ कि कानुन अनुसार हुनुपर्छ। आफू सत्तामा पुग्यो भनेर हिजो यसले मलाई पेलेको थियो आज यसलाई पेल्छु भन्ने भन्दा पनि सबै कुरा चाहिँ कानुन सम्मत संविधान अनुसार भयो भने त्यो नै शान्तिको सुरुवात हुनेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।